सुनौलीदेखि एक दिनमै उत्तर चीन नेपाल सीमा कोरला नाका हुँदै मानसरोवर यात्रा गर्ने चाहना छ भने यो कल्पना मात्र होइन, वास्तविकता बन्ने सम्भावना छ। नेपाल सरकारले निर्माण गर्न लागेको कालीगण्डकी करिडोरले मध्य नेपालको धार्मिक, सांस्कृतिक, आर्थिक विकासमा ठूलै फड्को मार्ने सम्भावना उजागर गरेको छ। अबको केही महिनामै नेपाली सेनाले निर्माण जिम्मा लिएको कालीगण्डकी करिडोर सुनौलीबाट पाल्पा, रिडी, रुद्रवेणी, पूर्तिघाट हुँदै बागलुङको पालुङ छिस्दी गाविस जोडिएर 22 किलोमिटर टाढाको कुस्ती सेरा गाविसको टाकुली स्थानसम्म जोडिनेछ। टाकुलीबाट 15 किलोमिटर परको मालढुङ्गाको पोखरा बागलुङ सडकमा जोडिनेछ। यसपछि सुनौलीदेखि चीनको कोरलासम्मको पुरै ट्र्याक खोलिनेछ। कालीगण्डकी करिडोर निर्माण अभियानमा जुटेका नेपाली सेना कालीगण्डकी करिडोर सडक निर्माण कार्यदल प्रमुख रश्मिराज भट्टराई यो ट्र्याक खोलिएपछि ट्र्याक मात्र होइन, मध्य नेपालका सबै नेपालीको भाग्य खोलिने बताउनुहुन्छ।
यसलाई हामीले चाहिँ के अरे नामाकरण टोपी भिर पनि राख्यौँ। यो चाहिँ के अरे 25 मिटर जति ह्याङ्गिङ थियो, हामीले 16 मिटरको त पेमेन्ट नै गरेका छौँ। यसमा हाम्रो चाहिँ एकजना सिन्धुली सगरमाथा अञ्चल सिन्धुली जिल्ला ककुर ठाकुर गाउँ बसोबास गर्ने टेकबहादुर खड्काको मृत्यु पनि भयो यही भिरमा काम गर्दा गर्दै। त्यसपछि हामीले सदवत गरेर त्यसको पर धारामा नाम लेखिया छ। अब यहीँ चाहिँ हामीले काली गण्डकी किनारमै सदवत गर्यो, तल हरिमचोरमा ल्याएर गुल्मी जान लान नसकेर हामीले पोस्टमार्टमको लागि स्याङ्जा लगेर अनि ब्याक यहाँ ल्याएको।
रिडी रुद्रवेणी 8 किलोमिटर, रुद्रवेणीबाट बागलुङ र गुल्मीको सीमा पालुङ खोलासम्म 37 किलोमिटर बाटोमा बस गुड्न थालिसकेका छन्। पालुङबाट मालढुङ्गा 36 किलोमिटर मात्रै टाढा छ। छिस्ती गाविसबाट टाकुरासम्मको 22 किलोमिटर सडक जोडिएपछि सुनौली र चीनको कोरला नाका पुग्न सजिलै एक दिनमा पुगिनेछ। सुनौलीबाट कोरलासम्मको दूरी 369 किलोमिटर मात्र रहेकोले यो ट्र्याकपछि विकास र परिवर्तनको ढोका उघार्ने कालीगण्डकी करिडोर निर्माणका एक अभियन्ता गुल्मी खड्गकोट निवासी टीकाराम ढकाल बताउनुहुन्छ।
यो अरबिनी गाविसको वार्ड नम्बर 4 मा पर्ने गरगरे भिर, यसमा पहिला 57 सालमा बाटो खन्दा एकजना खोटाङका झपटबहादुर राई ठहरै मरेका हुन् गोरेटो निकाल्दा, र पछि अहिले नेपाली सेनाले खनेपछि यो चाहिँ बाटो गाडी हिँड्ने बनेको छ र अत्यन्तै जोखिमपूर्ण यो गरगरे भिर छ।
नेपाली सेनाले करिडोरभित्रका अप्ठ्यारा भिर पहराबाट बाटो निर्माण गर्ने साहसी काम सम्पन्न गरेको छ। जम्मा 17 किलोमिटरको दूरीपछि कोरला नाकाबाट दक्षिण एसियाकै सिल्क रोड जोडिनेछ, जसले विशाल व्यापारिक मार्गसँग निकट पुर्याउनेछ।
होइन, उनीहरूले माडवाडीले।
संसारकै अद्भुत हिन्दूहरू र समग्र ओमकार परिवारका श्रद्धालुहरूको आकर्षक थलो मानसरोवर पुग्न कोरलाबाट 257 किलोमिटर मात्रै हुनेछ। यसरी सुनौलीबाट कैलाश पर्वत र मानसरोवरको यात्रा गर्ने लाखौं पर्यटकहरूलाई यो नाकाबाट भित्राउन सकिने 1.5 दिनमै मानसरोवर पुगिने यो एक मात्रै सडक मार्ग हुनेछ। मालढुङ्गा बेनी 15 किलोमिटर, बेनी जोमसोङ 76 किलोमिटर, जोमसोङ कोरला 105 किलोमिटर, मालढुङ्गाबाट कोरला 196 किलोमिटर, रिडी कोरला 277 किलोमिटर, पाल्पाबाट 302, बुटोलबाट 343, सुनौली कोरला 369 किलोमिटरको दूरीपछि पुग्न सकिनेछ। कोरला नाकाबाट तिब्बतको व्यापारिक केन्द्र ढोङसेन सिगात्से सहरमा 2 घण्टामै पुगिनेछ। यसरी यो मार्गले चीनसँगको व्यापारिक सम्बन्ध अझै प्रगाढ बनाउने विश्वास बढाएको छ। रिडीदेखि कोरला सडक पक्की गरेपछि यो सडक भारत चीन जोड्ने सबैभन्दा छोटो दूरीको सडक बन्नेछ। कालीगण्डकी करिडोरसँगै नेपाल र दक्षिण भारतमा रहेका हिन्दूहरूको पवित्र तीर्थस्थलहरू रुरु, रुद्रवेणी, सेतीवेणी, मुक्तिनाथ, दामोदर कुण्ड, कागबेणी तथा मानसरोवरसम्मको धार्मिक पर्यटनको समेत विकास प्रवर्धन हुनेछ। भारतले भर्खरै लगाएको नाकाबन्दीको समयमा सभासद रविन्द्र अधिकारी लगायतको टोलीले मुस्ताङको छोनुपुङ गाविसको नेचुङ गाउँ र तिब्बतको डुङवासेन काउन्टीको लिजी गाउँमा रहेको कोरला नाका तत्काल खोल्न सुझाव दिइसकेको छ।
आर्थिक मेरुदण्ड मात्र नभएर लुम्बिनी मानसरोवर यात्रा गर्न चाहनेहरूलाई यो मार्गले आकर्षित गर्ने ठान्नुहुन्छ गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार कँडेल।
गुल्मी जिल्लाको सीमा रिडीबाट कालीगण्डकी कोरिडोर बागलुङ पर्वत म्याग्दी हुँदै निक्लने मुस्ताङको बाटोलाई छुने मुख्य आधार स्तम्भ हो। विगतमा सानो ट्र्याक जनताको सहयोगले र अन्य सहयोगले खोलिए तापनि यसको ठुलो ठुलो रकहरूलाई हटाउनको लागि नेपाली सेनाले अहोरात्र काम गरेको छ। नेपाल सरकारले दिएको म्यान्डेट अनुसार जुन रफ्तारमा काम भइरहेछ, यो काम हुनुमा नेपाली सेना एक त आफ्नो ठाउँमा अगाडि बढेकै छ र खास गरेर फिल्ड कमान्डर आश्विनी राज भट्टराई र उहाँको टिम र उहाँलाई सघाउने अरू सिभिल व्यक्तिहरू समेतको सहयोगले ट्र्याकिङ गर्ने काम राम्रो भइरहेछ र यसको स्तर उन्नति गर्ने काम भविष्यमा हुनुभन्दा पनि यो भिरहरूबाट सडक दुर्घटना न्यूनीकरण गर्नको लागि अझै ठाउँ ठाउँमा रिटेनिङ वाल दिने र खास गरेर बाहिर प्रोटेक्टर वाल वा सिलिङहरू दिने काम गर्नु जरुरी छ। यो कस्ट इफेक्टिभको हिसाबले पनि धेरै प्रभावकारी छ। यो बाटो लुम्बिनी हुँदै गलेश्वर, मुक्तिनाथ, दामोदर कुण्ड र माउन्ट कैलाशसम्म पुग्ने सबैभन्दा नेपालको छोटो सडक मार्ग हो। र यो बाहेक यस क्षेत्रको खास गरेर लाइभलीहुड जीविकोपार्जनलाई सरलीकरण गर्नको लागि जनताको आर्थिक सामाजिक विकास, सडक सञ्जालको कारणले गर्दा अन्य गतिविधिहरूलाई पनि द्रुततर रूपमा विकास गर्नको लागि महत्त्वपूर्ण सघाउ पुर्याउँछ। यसको साथसाथै छिमेकी जिल्लाहरूसँगको अन्तर समन्वय कायम राख्न र सङ्घीय शासन व्यवस्थामा राज्यको पुनर्स्थापना गर्नको लागि, पुनर्संरचना गर्नको लागि पनि एक्सेसेबल वा नजिक पहुँच पुर्याउनको लागि पनि यो सडकले राम्रो मद्दत पुर्याउँछ। र अर्को बेला बेलामा ती राष्ट्रहरूबीच हुने सम्बन्धलाई सन्तुलित तुल्याउन र खास गरेर चीनको स्वशासित क्षेत्र तिब्बतबाट विभिन्न मालवाहक सामानहरूलाई सुगमताका साथ ल्याउनको लागि र यस क्षेत्रको लुम्बिनी, गण्डकी र धौलागिरी अञ्चलका जनताहरूको लागि सुविधा दिनको लागि पनि मुस्ताङ स्थित यो कालीगण्डकी कोरिडोर हुँदै मासतिर गइसकेपछि कोरल्ला पास हुँदै चीनको स्वशासित क्षेत्र तिब्बतको ढोङबासेन मा पुगेर त्यहाँबाट लगभग 4-5 घन्टा गाडीमा चीनको स्वशासित क्षेत्र तिब्बतको सिकात्से पुगिन्छ र पश्चिमतिर लाग्यो भनेदेखि माउन्ट कैलाश 2-2.5 घन्टामा पुगिन्छ। त्यो हुनाले पनि यो बाटोलाई राष्ट्रिय प्राथमिकताको क्रममा राखेर अझै सरकारले महत्त्व दिने विषय त छँदैछ राष्ट्रिय गौरवको विषयमा, र जुन युनिट नेपाली सेना यहाँ अहिले फिल्डमा कार्यरत छ।
औपचारिक रूपमा सडक विभागलाई जिम्मा दिई नसकेको यो बाटोबाट गुल्मी, स्याङ्जा र बागलुङका बासिन्दालाई सुगम भएको छ। बाटोको सुविधाबारे गाडी चालकहरूको अनुभव यस्तो छ।
यो बाटो त अब जति खुल्यो नि त्यतिसम्म चलाइरहेको छ।
कति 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 भयो खुलेको?
यो हाम्रो अर्बेनीसम्म त्यतिखेरको बाटो थियो होइन, त्यहाँसम्म आएँ। अनि यहाँ मुल्कासम्म बाटो आयो, त्यहाँसम्म आएँ। अहिले पूर्तिघाट पुग्यो, अनि पूर्तिघाटै पुगिरहेको छ अहिले।
नेपाली सेनाको कामबाट उपभोक्ताहरू पनि अत्यन्त उत्साहित भएका छन्। नेपाली सेनाप्रति सकारात्मक छवि निर्माण भएको उपभोक्ताहरूको भनाइ छ। नेपाल सरकारले 2068 सालको नीति तथा कार्यक्रममा समावेश गरी 2070 साल वैशाख 19 गतेबाट सुरु गरेको यो ऐतिहासिक कामको जिम्मा नेपाली सेनाले पाएको छ। नेपाली सेनाको विकास निर्माण निर्देशनालयको सफल कामको रूपमा देशभरि चर्चा पाउन सफल यो करिडोर निर्माणको फिल्ड कार्यालय गुल्मी जिल्लाको हर्मीचौरमा रहेको छ। नेपाल सरकारले पर्याप्त बजेट दिएर समयमा काम सुरु गर्ने हो भने आर्थिक नाकाबन्दीपछि थलिएको मुलुकका लागि रणनैतिक र सामरिक महत्त्वको मार्गको रूपमा कोरला सुनौली मार्गले पहिचान बनाउनेमा कुनै शङ्का छैन। भारत र चीनका प्रधानमन्त्रीहरूबीच लिपुलेकबाट मानसरोवर जाने सडक मार्गको विकल्पको बारेमा छलफल भइरहेकोमा नेपालले यो मार्गको प्रचार प्रसार गर्ने र समयमै कार्य सम्पन्न गर्न सके देशको आर्थिक विकास गर्न टेवा पुग्नेछ। साथै राष्ट्रले नै एउटा सन्तोषको सास फेर्न सक्ने र विकास र अवसरको ढोका समेत उघ्रिन सक्नेछ।
क्यामेरामा विमल तिवारीको साथमा सिद्धिचरण भट्टराईको रिपोर्ट।